र शिल्पा पोखरेल आइपुग्नु भएको छ। धेरै पछि मिडियामा चाहिँ शिल्पाजी आइपुग्नु भएको छ र शिल्पाजीलाई मैले स्वागत गर्न चाहेँ। शिल्पाजी स्वागत छ तपाईँलाई।
त्यही भएर एक्साइटेड भएर लुगा पनि राम्रो लगाइरहेको।
कबड्डी पनि राम्रो थियो, कबड्डी कबड्डी पनि राम्रो थियो, कबड्डी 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 पनि राम्रो हुन्छ भन्ने आशा छ।
भन्नेलाई चासो भो, सुन्नेलाई हाँसो भो, गन्थन भो।
मिडियालाई कता लुक दिने भन्ने विषयले चाहिँ उहाँहरूलाई हैरान पारेको छ, किनभने अगाडि क्यामेरा हामी हेर्न सक्छौँ, लगभग 100वटा क्यामेरा चाहिँ अगाडि तेर्सिएका छन्।
अलि नबोलौँ होला हौ।
यता बिर्काजी तिम्रै मामाको आफ्नै भान्जा, यता धनकाजी तिम्रै माइजूको आफ्नै भान्जा।
Dialogue mistake.
New Bajracharya sir हुनुहुन्छ र मैले रोक्न चाहेँ सरलाई।
म त अघि नै भनिसकेँ, एकदम राम्रो देखेको छ, खुलिएको छ भनेर भनौँ न।
अब केही न्यू त दिनु पर्यो भनेर एउटा सललाई यसलाई एट्याच गरेको, यो 2 in 1 dress हो।
रातो टिका निधारमा टलक्कै टल्कियो।
महिनौ भएको थियो नेपाली फिल्महरू त्यति चलेका थिएनन्, तर अब फेरि पनि नेपाली फिल्म चल्ने दिन आइपुगेको छ र यो दिन हो कबड्डी कबड्डी 3 को। र अहिले हामी कबड्डी कबड्डी 3 को चाहिँ प्रिमियर सोमा चाहिँ छौँ र यो माहौल म अलिकति यतापट्टि घुमाएर देखाउन चाहन्छु कस्तो माहौल छ। हामी जय नेपाल हलमा छौँ र जय नेपाल हलमा चाहिँ आज कबड्डी कबड्डी 3 को चाहिँ प्रिमियर सो आयोजना गरिएको छ। गत जेठ 3 गते जात्रै जात्रा भन्ने फिल्मले अत्याधिक राम्रो व्यापार गरेको थियो भने त्यस पश्चात त्यस यताको समयमा कुनै पनि फिल्मले राम्रो व्यापार गरेनन्। केही फिल्म एउटा दुईवटा मात्र फिल्म थियो जसले केही हदसम्म आफ्नो व्यापार रिकभर गर्न सके, त्यो पनि देश विदेशको सम्पूर्ण राइट्सहरू जोडेर मात्र। तर अब फेरि कबड्डी कबड्डी 3 एउटा यस्तो ठुलो फ्रेन्चाइज जसले फेरि पनि बक्स अफिसमा चमत्कार गर्ने निश्चित छ। अनलाइनमा हेर्ने हो भने मल्टिप्लेक्सका जति पनि रिजल्टहरू हेर्ने हो भने अहिले आजको बेलुका साँझसम्म लगभग सोल्ड आउट भएको स्थिति छ भने भोलि शुक्रबार यो फिल्मले नेपालभरिमा चाहिँ लगभग 1.5 करोडको ओपनिङ गर्छ कि भन्ने एक किसिमको फोरकास्ट पनि गरिएको छ। अहिले धेरै फिल्म मेकरहरूले, धेरै समीक्षकहरूले चाहिँ यो फोरकास्ट गरेको छन् र म यतापट्टि अलिकति माहौल देखाउन चाहन्छु। यो हामी प्रिमियर सोको माहौलमा छौँ। धेरै पछि अलि ठुलो प्रिमियर फेरि पनि देख्न पाएको छ हामीले। केही गएको हप्ता मात्र सनी लियोनले एउटा सिन खेल्नु भएको थियो, एउटा गीत गर्नुभएको थियो पासपोर्टमा, त्यसको प्रिमियर थियो भने अहिले यो प्रिमियरमा हामी छौँ र यो प्रिमियरमा दयाहाङ राईदेखि लिएर दीपक राजगिरी, दिपाश्री निरुला लगायतका धेरै टिमहरू आउनु भएको छ भने धुर्म सुन्तली पनि मैले आएको देखेको छु। म अलिकति यतापट्टि स्टेजतर्फ लिएर जान चाहन्छु तपाईँहरूलाई, स्टेजको माहौल के छ त। र स्टेजमा लुनिबा तुलाधर अनि त्यसै गरी धेरै कलाकारहरू खेल्नु भएको छ। यो अलिकति रेड कार्पेट माहौल पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। निर्माता माधव वाग्ले हुनुहुन्छ र अब उहाँले फिल्म डाइरेक्सन पनि गर्दै हुनुहुन्छ, डेब्यू गर्ने घोषणा गरिसक्नु भएको छ। कबड्डी कबड्डी 3 तपाईँको एउटा नजिकका साथीहरूले बनाउनु लागेको फिल्म, यो फिल्मले व्यापार भोलिको ओपनिङ कुन लेभलको गर्ला?
अहिलेसम्म केएफमा सबभन्दा बढी सोच पाएको फिल्म हो होइन, र तपाईँको अग्रिम बुकिङ भएको पनि फिल्म हो। योभन्दा अगाडि मेरो छड्केले त्यस्तै गरेको थियो, त्यस्तै यो आक्रामक बुकिङ भएको छ होइन। अब यसको चाहिँ अझ फुल परिणाम चाहिँ भोलि हेर्नुपर्छ होइन।
अनुमान के छ? जस्तो दिनेशजी पनि हुनुहुन्छ होइन, आफैमा मिडिया
अहिले आउने फिल्महरूमा चाहिँ सबभन्दा बढी आक्रामक व्यापार गर्छ जस्तो लाग्छ मलाई चाहिँ यो फिल्म।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
र हामी अन्य केही कलाकारहरूसँग पनि कुराकानी गर्नेछौँ र यहाँ प्रतीक्षामा छौँ। हाम्रो सङ्गीतकार आउनु भएको छ, काली प्रसाद बास्कोटा आउनु भएको छ, पुरा कानमा चाहिँ ब्लुटुथ वाला लाउनु भएको छ।
हेलो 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 एभ्रिवान, रिसाएर हेरिरहनु भएको छ मलाई।
तपाईँको गीत एकदम हिट भइरहेछ फेरि यो फिल्मको, एकदम ढिलो भयो नि प्रिमियर सोमा आउनुमा
Thank you, thank you, yes, thank you. ढिलो भएको छैन, खोइ र यो के ढिलो भएको हो र, सबैजना आउँदै हुनुहुन्छ।
होला, पक्कै पनि तपाईँ नआइकन के सुरुवात हुन्छ र होइन। र धेरै दर्शकहरूलाई थाहा छ होला रामबाबु गुरुङसँग चाहिँ उहाँ एसोसिएट हुनुभएको छ।
कसले काली काली भन्नुभएको थियो?
प्रायः जति पनि म्युजिकहरू छन् उहाँले बनाउनु भएको छ र यसबाट त्यो गाएको गीत पनि हिट थियो। अलिकति त्यो लाइन गाइदिनु, अस्तिको भर्खर रिलिज भएको गीत, अस्तिको रिलिज एकदम छोटो थियो, लिरिक्स बवाल थियो।
कुन गीत अब गाउने भन्दा नि मलाई सबभन्दा मन परेको लाइन चाहिँ भन्नेलाई चासो भो, सुन्नेलाई हाँसो भो, गन्थन भो, मलाई माया पिरती।
हस्, all the best, thank you.
हस्, thank you, thank you so much.
हस्, यो प्रिमियर सोको माहौल छ र म यतापट्टि को को कलाकारहरू हुनुहुन्छ, अरू कलाकार छ भने म कुराकानी गर्नेछु। र यहाँ मैले अघि यहाँ खिचेर देखाएँ यहाँ दर्शकहरूको लागि, पत्रकारहरूको लागि चाहिँ यो फोटो खिच्ने फोटो पेभिलियन बनाइएको छ यहाँनिर खिच्नको लागि। र दिपाश्री निरौला फेरि पनि अर्को कार्यक्रममा देखिनु भएको छ। र यसै गरी केदार घिमिरे माग्ने बुढाको श्रीमती सीता देवी तिमल सिन्हा पनि हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई प्रिमियर सोमा।
Thank you, thank you so much.
यो प्रिमियर सोको लागि नै डिजाइन गरे हो कि क्या आज?
एक्चुअली आज बिहान ओपनिङ थियो त्यो हाम्रो आइप्लेक्स मल अनि ओन सिनमा, अनि त्यहाँ गइसकेको थिएँ। अनि हतार हतार दिउँसोको त्यही त हो नि स्केड्युल, जहिले पनि व्यस्त हुन्छ, फेरि भोलि टेलर आउँदैछ, त्यस कारणले गर्दा टेलर काममा व्यस्त भइयो। अब केही न्यू त दिनु पर्यो भनेर एउटा सललाई यसलाई एट्याच गरेको, यो 2 in 1 dress हो,
यो भदौ सिद्धिए पनि अझै हरियो चाहिँ कायमै छ दिवाजीको।
किनभने म जहिले पनि हराभरा छु क्या।
पक्कै पनि विराटनगरको मान्छे, पूर्वको मान्छे अलिकति उर्वर पनि हुन्छ। र यता यसै गरी मैले सीताजीलाई पनि देखाएको छु। बुहारी ओके, खोइ त अनि छोराहरू चाहिँ खोइ, भाइहरू चाहिँ खोइ त?
माग्नु चाहिँ अहिले घरमा हुनुहुन्छ, माग्नुकोबाट आमा अग्निकुमारी मिडियाबाट चाहिँ भोलि टेलर लन्च हुँदैछ, सो उहाँ त्यसकै काममा व्यस्त हुनुहुन्छ।
दिपकजी चाहिँ कता हुन्छ तपाईँ भनिदिनुहोस् अब।
दिपक सर एडिटमा हुँदै गर्दै हुनुहुन्छ। हजुर।
हस्, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
र यो माहौलमा म फेरि देखाउन चाहन्छु, यहाँ चाहिँ डिरेक्टर रामबाबु गुरुङ अनि त्यसै गरी दयाङ राई, विल्सन विक्रम राई र बुद्धि तामाङ। बुद्धि तामाङलाई आज अलिकति आउन टाइम पनि लागेको मैले देखेँ, लगभग आज जाम नै भएको थियो यो जय नेपाल एरिया, यो दमाको यो हात्तीसारको एरियामा चाहिँ यहाँ प्रिमियर सो आयोजना भएर चाहिँ यहाँ गाडीहरू आउने जाने क्रम चलिराख्दाखेरि चाहिँ यो एरियामा आज जाम पनि भएको थियो। र फ्रुट फलहरू हेर्ने हो भने बक्स अफिसमा भोलि यो फिल्मले तहल्का मचाउने लगभग निश्चित छ। र यो पोजमा हुनुहुन्छ विल्सन विक्रम राईले आज विशेष मायाको चिन्ह आफ्नो ह्याटमा पनि लगाउनु भएको छ आफ्नो समुदायबाट। र बुद्धिजी र यता पत्रकार साथीहरूको पनि म दृश्य देखाउन चाहन्छु। हामी यो सेमी लाइभमा छौँ न्युज फिल्मीमा र पत्रकार साथीहरूले यसरी फोटो खिच्ने क्रम जारी छ। ओके, र मैले बुद्धिजीलाई अलिकति welcome गर्न चाहेँ यहाँनिर। आउनुहोस् ल एकछिन। र अब हाइटबाटै सुरु गर्नु पऱ्यो होइन, कतिको एक्साइटेड हुनुहुन्छ? अलिकति मैले अनामनगरमा तपाईँलाई गाडी पर्खिरहेको देखिरहेको थिएँ आफ्नो साथीभाइको, साह्रै जाममा पर्नुभयो जस्तो छ।
यो खासमा नाटक सकिने बित्तिकै हिँडेको हो, ठ्याक्कै जाम परेछ कि, अनि कुर्दा कुर्दा हैरान भयो।
हजुर हजुर, के छ आज उत्साह उमङ्ग के छ? अब हाइट हनुमानेको चाहिँ अब करियर यो फिल्मले फेरि कसरी अगाडि बढाउला?
यो यस्तो हुँदो रहेछ,
अब
यो चाहिँ यस्तो हुँदो रहेछ, मेरो सबभन्दा मैले करियर सुरु गरेको मुभी हो, मलाई आर्टिस्ट भनेर चिनाउने मुभी नै यही हो होइन। सुरुबाट आफूले गरेको, आफू यहाँबाट सुरु भएको हुनाले सुरुमा जतिको डर थियो अहिले पनि त्यति नै हुँदो रहेछ, के होला रिजल्ट भन्ने।
पक्कै पनि काजी र वीर काजी होइन, काजी र धनकाजी आइपुग्नु भएको छ, परिचय गराइदिनुहोस् न।
के म परिचय गरौँ?
ल ल ल ल ल ल
ओके, गराइदिनुहोस् न।
यता वीरकाजी तिम्रै मामाको आफ्नै भान्जा, यता धनकाजी तिम्रै माइजूको आफ्नै भान्जा।
होइन,
डायलग मिस्टेक।
हो नै
एकछिन डाइरेक्टर साहब बस्नु नि एकछिन, र यता बस्नु।
हो नै।
र रामबाबु गुरुङ एउटा त्यस्तो
ल फेरि एकचोटि, ल फेरि
यता मेन बोस काजी जो जो लेख्नुहुने यो महाकाजी।
महाकाजी, thank you.
बस्नु बस्नु भन्नु न एकचोटि डायलग भन्नु न, त्यो डायलग चिनाइदिनु न, परिचय गराइदिनु अलिक राम्रोसँग।
यता वीरकाजी तिम्रो मामाको आफ्नै भान्जा, यता धनकाजी तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछ हौ सन्त्याल, अंशै दाबी गर्ने खालको।
ओके, पक्कै पनि यो टिमसँग विल्सन विक्रम राई पहिलोपटक जोडिनु भएको छ र यो टिमले बनाएका अन्य फिल्ममा पनि उहाँ एसोसिएट हुनुभएको छ। यो अपर्च्युनिटीलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
यो मेरो लागि गोल्डन भन्दा पनि मेरो लागि यो चाहिँ कस्तो भने अमूल्य बहुमूल्य चाहिँ अवसर।
डायमन्ड।
डायमन्ड पनि पैसा पर्छ होला दाजु, त्यो the diamond भन्दा नि अझै माथि होला। मेरो दाईहरूसँग चाहिँ सहकार्य गर्न पाउनु, सँगसँगै सेम फ्रेममा काम गर्न पाउनु, त्यसमा पनि सिनेमा आर्टको चाहिँ सम्पूर्ण मेम्बरसँगै एउटा परिवारको सदस्य जस्तै भएर काम गर्न पाउनु मेरो होइन, अलिक म भावुक पनि भइहाल्दैछु कि जस्तो पनि हुन्छ नि त।
मैले दयाजीलाई सोध्न चाहेँ। दयाजी, तपाईँको फेरि पनि त्यो स्टारडम फेरि देखिएको छ हिजो साँझबाट चाहिँ मल्टिप्लेक्सका जति पनि अनलाइनहरू हामीले चेक गऱ्यौँ होइन, लगभग सोल्ड आउटको स्थिति छ, अग्रिम बधाई छ। 1.5 करोडको ओपनिङ हुन्छ कि भन्ने अपेक्षा अहिले सबै पत्रकार साथीहरूले पनि गर्नुभएको छ।
धन्यवाद। पानी कतै छ?
के भन्न चाहनुहुन्छ?
धन्यवाद।
फेरि पनि बक्स अफिसमा तपाईँले एउटा किङ भएर आफ्नो त्यो रिजल्ट चाहिँ तपाईँको नेतृत्वमा देखिँदैछ।
यो मेरो नेतृत्वभन्दा पनि यो हाम्रो एउटा टिमको काम हो होइन, जो हामीले अगाडिदेखि गरिरहेको कामलाई चाहिँ हामीलाई चाहिँ जहिले पनि साथ सहयोग दिइरहनु भएको छ। अनि यो पटक पनि धेरै एक किसिमको अपेक्षा राखेर हामीलाई यो सपोर्ट गरिरहनु भएको छ। तपाईँले भने जस्तै हिजो बुकिङ ओपन हुनु बित्तिकै धेरै आक्रामक रूपमा बुकिङहरू भइरहेको छ। यसको लागि सम्पूर्ण दर्शकहरूलाई हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्छौँ। सिङ्गल मेरो कारण होइन, हामी एक्टरहरू सबैजनाको कारण हो होइन। र यसको विशेष जस चाहिँ नि जो हाम्रो एउटा टिम छ टिमले लिनुपर्छ र सम्पूर्ण नेपाली सिनेमाले लिनुपर्छ, जसलाई चाहिँ हामीले जहिले पनि एक किसिमको यो बजारको खोजी हो होइन, बजार खोजी गर्दाखेरि अनेक तिकडम गरिन्छ र यो बजारको खोजी गर्दाखेरि करिब करिब भेटिएको छ। अब यस्तो साथ सहयोग पाइरहौँ, हामीबाट निराश हुनु नै छैन होला, किनभने हामीले आफ्नो तर्फबाट इमान्दार साथ काम गरेका छौँ। आउँदा दिनहरूमा पनि हामी कोसिस गर्नेछौँ, साथ काम
अझै इमान्दार साथ
तपाईँको दुई हिरोइनहरू छन् यो फिल्ममा अझ होइन, उहाँहरूलाई मैले देखिरहेको छैन।
गर्नेछौँ।
र तपाईँको अर्को रियल लाइफको हिरोइन जो मेनुकाजी हुनुहुन्छ र तपाईँको अर्को आफ्नो हिरो समादुङ राई, सामदुङ राई
सामदुङ दाई ठिक छ न।
सामदुङको चाहिँ अलिकति 2 हप्ता अगाडिदेखि अलिक स्वास्थ्य राम्रो थिएन, अहिले भर्खर भर्खर ठिक भइरहेको छ। अनि उसलाई बडो मिस गरिरहेको छु होइन, अघि पनि भर्खर फोन गरेको थिएँ राति। अब अहिले टाइममै खाने टाइममै सुत्ने भएको कारणले यहाँ अलिकति रातिसम्म हुन्छ भनेर, त्यस कारणले उसको आमाले, मेरो श्रीमती, मेरो साथीले आज नआउँ, रियल लाइफको हिरोइनले चाहिँ आज हामी जान्नौँ भोलि हेर्छौँ भनेर उनीहरू टिकट बुक गरेर बसेको छ।
मेरो रियल लाइफको हिरोइन भन्नु न।
अनि त्यस कारणले यहाँदेखि उनीहरूलाई म सम्झिन चाहन्छु। दुईजना मेरो सिनेमाको हिरोइनहरू आउँदै हुनुहुन्छ, मेरो सोल्टिनीहरू। तुरुन्तै आयो भनेदेखि सबैको आँखा लाग्ला भनेर बिस्तारै आउने भनेर सल्लाह पनि दिएको छु।
पक्कै पनि तपाईँ त अहिले नयाँ फिल्मको हिरो, तपाईँको हिरोइन कता लुकाउनु भएको छ होइन, सारा दर्शकलाई चासो छ होइन, कता हुनुहुन्छ तपाईँको सरिनाजी चाहिँ?
उहाँकै नजरबाट चाहिँ लुकाउनु पर्ने भएको हुनाले अलिक ढिलो भएको होला कि।
हिरोइन, फिल्मको हिरोइनहरू होइन, दाइले भन्दै गर्दा दाइको एक्लैको सोल्टिनी होइन कि होइन, धेरै यहाँ हामी हकदाबी लाग्ने अरू पनि छौँ कि, त्यो हिसाबले।
हकदाबी लाग्ने।
अब अरू त तपाईँले सबै मिडियामा ल्याउनै भएको छ, सबै मिडियाहरूले ल्याइराख्नै भएको छ, खुसी नै छु। ल अब मेरो ससुराली यहीँ हुनुहुन्छ, कता के भनिदिनु न दुई शब्द।
म छु
एकदम
ज्वाइँलाई
जयनारायण हो।
हजुर
त्यो
ओहो सम्झिदिउँ,
दाजु सम्झिहरू
हस्, यो प्रिमियर सोबाट एकदमै राम्रो रिजल्ट आओस् र मिडियाको समीक्षाको रेटिङमा पनि 5मा 5 नै पाओस्, शुभकामना छ यहाँहरूलाई।
त्यति ठुलो अपेक्षा पनि नगरिदिनु होला होइन, 5मै 5को चाहिँ होइन, तर
दर्शकवृन्दहरूकै मायाले योसम्म आइपुगेको हो।
4.5 सम्म गर्नु न,
ठुलो अपेक्षा गर्नुभयो भने तपाईँहरू नै फेरि अलिकति।
साढे।
सामान्य स्वतन्त्र दिमाग लिएर आउनुहोस्, पक्कै पनि सिनेमाले निराश हुने दिने छैन।
Thank you, thank you. र यही प्रिमियर सोको मामला छ र हामी हिरोइनलाई कुरिरहेछौँ। यो फिल्मको हिरोइन हुनुहुन्छ उपासना सिंह ठकुरी र अर्को रिस्मा गुरुङ। रिस्माजी आजै मात्र चाहिँ आफ्नो काजीलाई भेट्न चाहिँ काठमाडौँ आउनुभएको थियो र यो प्रिमियर सोको यो स्टेज चाहिँ एकदम डेकोरेट गरिएको छ। यो यहाँनिर यो म स्टेज देखाउन चाहन्छु। यो रेड कार्पेटबाट उताबाट चाहिँ कलाकारहरू आएर चाहिँ यहाँ चाहिँ फोटो खिच्नको लागि उभिनु भएको छ र अब पत्रकार साथीहरू चाहिँ हिरोइनलाई चाहिँ प्रतीक्षा गरेर बस्नु भएको छ। कबड्डी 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 एउटा नेपाली फिल्म इन्डस्ट्रीको एउटा कोसे ढुङ्गोको रूपमा पनि मैले यसलाई लिएको छु। एउटा परम्परागत शैलीको फिल्म मेकिङलाई यसले एक हिसाबले गाउँ पठाइदिएको छ र त्यस पश्चात धेरै फिल्महरू चाहिँ गाउँमा सुटिङ भए र गाउँको अर्ग्यानिक कथा, अर्ग्यानिक स्टोरी, अर्ग्यानिक स्क्रिन प्लेले चाहिँ आज विश्व बजारमा, नेपाली फिल्मको विश्व बजारमा चाहिँ एक किसिमको छाप छाड्न सफल भएको छ। अपेक्षा गरौँ यो फिल्मले रिभ्यू राम्रो पाओस् र कबड्डी कबड्डी फर्स्ट कबड्डी र सेकेन्ड कबड्डी र अहिलेको यो कबड्डीले चाहिँ दुईवटा बिचका प्रिभियस फिल्महरूलाई चाहिँ रेटिङमा चाहिँ अगाडि जितोस् भन्ने अपेक्षा राख्दछु। हामी वेटिङमा छौँ। र यो प्रिमियर सोको माहौलमा एउटा संयोग पनि जुडिया छ। नेपाल आइडलका दुई जज चाहिँ एकै ठाउँ हुनुहुन्छ। मैले उहाँसँग कुरा गरिसकेँ, न्यू बजारे सर हुनुहुन्छ र मैले रोक्न चाहेँ सरलाई, किन लुक्नु भएको, म त यस्तो डरमर्दो छु।
मलाई बोलाएको
र सर स्वागत छ यहाँलाई।
ल, thank you.
कता व्यस्त हुनुहुन्थ्यो पछिल्लो समय? फेरि पनि नेपाल आइडल 3 आउँदैछ भन्ने सुनेको थिएँ र यो माहौलमा यहाँ आज भेट भयो।
को काली कहाँ गयो?
कालीजीसँग मैले कुरा गरिसकेँ, म तपाईँको केही प्रतिक्रिया?
नेपाल आइडलको लागि भोलि हामी चाहिँ बुटोल जाँदैछु होइन।
हजुर
यति यो बिचमा चाहिँ अलिक टुरहरू गरेँ, लन्डन गरेँ, अनि मङ्गोलिया पनि गएँ यसपालि, भुटानमा गरेँ, विभिन्न ठाउँहरू घुमेँ।
हजुर, जस्तो आज यो कबड्डीको प्रिमियर सोमा आउनु भएको छ सर होइन, कस्तो अपेक्षा?
मैले कबड्डी 1 पनि हेरेँ, 2 पनि हेरेँ। मलाई खास चाहिँ एउटा एकदम यो हेर्ने इच्छा थियो, अनि यो हेर्नुको मेन कारण चाहिँ नि यसको डाइरेक्टर हो, अनि चाहिँ नि अनि दयाहाङको लागि चाहिँ म आउँदैछु।
हस्, धेरै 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 धन्यवाद। र यता कोही आउँदै हुनुहुन्छ, पक्कै पनि हिरोइन आउँदै हुनुहुन्छ जस्तो छ पछाडि, मैले देख्न चाहेँ मिडियाले अलिकति घेर्नु भएको छ र शिल्पा पोखरेल आइपुग्नु भएको छ। धेरै पछि मिडियामा चाहिँ शिल्पाजी आइपुग्नु भएको छ र शिल्पाजीलाई मैले स्वागत गर्न चाहेँ। शिल्पाजी स्वागत छ तपाईँलाई।
के हो?
र शिल्पाजीको आगमन यो हलमा आज शिल्पाजी आउनु भएको छ तर मिडियालाई उहाँले रेस्पोन्स दिन चाहनु भएको छैन। शिल्पाजी तपाईँलाई एक मिनट मैले होल्ड गराउन चाहेँ, स्वागत छ यहाँलाई धेरै पछि।
Thank you.
के छ अब आज फिल्म हेरेर आउनु भएको छ, कबड्डी कबड्डीसँग तपाईँको उत्साह कस्तो छ, कसरी हेर्नु भएको छ कबड्डी कबड्डीलाई?
कबड्डी पनि राम्रो थियो, कबड्डी कबड्डी पनि राम्रो थियो, कबड्डी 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 पनि राम्रो हुन्छ भन्ने आशा छ।
हामी बाहिर रिभ्यू लिनेछौँ, तपाईँको अपेक्षामा छौँ।
हस्, thank you.
र यसै गरी तपाईँले यो प्रिमियर सोको माहौलमा देख्नुभयो, धेरै पछि शिल्पा पोखरेलसँग चाहिँ मिडियाको अन्तर्संवाद भएको छ, तर एक मिनट मात्र उहाँलाई चाहिँ सम्झना उप्रेती रौनियारजीले अलिकति पछाडि पृष्ठभूमिबाट चाहिँ हल प्रवेश गराउनु भयो र त्यही मौका हामीले उहाँसँग एक मिनट बोल्न पायौँ, तपाईँलाई देखाउँदैछौँ। यसै गरी यो प्रिमियर सोमा सहभागी हुन चाहिँ आफ्ना श्रीमान समेत रहेका अभिनेता सन्जोग कोइरालासँग चाहिँ वर्षा रात आउनुभएको छ। रातो गाडी चढेर निलो लुगा लगाएर उहाँ आउनुभएको छ र यो उहाँलाई चाहिँ यसरी मिडियाका साथीहरूले आज घेर्नु भएको छ र बाटो हामी दिनेछौँ। स्वागत गर्न चाहन्छौँ यो जोडीलाई। हामी देख्न सक्छौँ अहिले एकदम अहिले कि नेपाली फिल्म इन्डस्ट्रीमा नम्रता श्रेष्ठको जिरो फिगर छ कि त सन्जोग कोइरालाको छ। र सन्जोगजीले वर्षाजीलाई र एलिसा राईजीलाई लिएर आउनु भएको छ। र यतापट्टि म क्यामेरा फोकस गर्न चाहन्छु। आज प्रिमियर सोमा आउनु भएको छ, एकदमै राम्रो लुगा लगाएर आउनु भएको छ।
Thank you. Thank you.
कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्म हेर्नलाई?
एकदमै धेरै, त्यही भएर एक्साइटेड भएर लुगा पनि राम्रो लगाएर आएको।
कति महँगो पऱ्यो क्या? धेरै महँगो पऱ्यो क्या?
छैन छैन, त्यस्तो महँगो होइन।
महँगो परेन। सन्जोगजीलाई खोजिराख्नु भएको हो। सन्जोगजी यतै हुनुहुन्छ, नआत्तिनु होला। एलिसाजी, के छ अपेक्षा कबड्डी कबड्डी 3लाई लिएर?
1 र 2 त एकदमै राम्रो थियो, so I hope this is also going to be great. पहिला हेरौँ अनि त्यसपछि म प्रतिक्रिया दिन्छु।
र पछाडि हिरोइन पनि आउँदै हुनुहुन्छ यो फिल्मका दुई हिरोइन उपासना सिंह ठकुरी र रिस्मा गुरुङ।
Thank you.
र यो जोडी देख्न सक्छौँ नेपाली फिल्म इन्डस्ट्रीको एकदमै लोभ लाग्दो जोडी, आँखा लाग्दो जोडी, तर आँखा कसैको नलागोस्। र मिडियालाई कता लुक दिने भन्ने विषयले चाहिँ उहाँहरूलाई हैरान पारेको छ, किनभने अगाडि क्यामेरा हामी हेर्न सक्छौँ, लगभग 100वटा क्यामेरा चाहिँ अगाडि तेर्सिएका छन्। र सन्जोगजी, यो फिल्मको कुनै डायलग, कुनै सिरिजको डायलग याद छ तपाईँलाई?
अलि नबोलौँ होला हौ।
तपाईँलाई कुनै डायलग याद छ यो सिरिजको, कबड्डी सिरिजको?
है, त्यस्तो भन्नु मिल्दैन है अहिले।
र यता फेरि पनि म स्टेज फोकस गर्न चाहन्छु र स्टेजमा रिस्मा गुरुङ र यसै गरी मणिराम पोखरेल पनि हुनुहुन्छ यो फिल्मका one of the production manager. र पक्कै पनि आज धेरैको चासो थियो हिरोइन कति बेला आइपुग्नुहुन्छ भनेर। सम्भवतः यो जाम पनि थियो आज काठमाडौँ उपत्यकामा, लगभग धेरै जाम थियो। यो एरियामा पनि, दरबारमार्ग र हात्तीसार एरियामा पनि जाम धेरै नै थियो र सायद त्यही जामको कारणले हुनसक्छ या मेकअपको कारणले हुनसक्छ। म अहिले त्यो प्रश्न गर्नेछु उहाँहरूलाई, के कारणले चाहिँ अलिकति ढिलो आइपुग्नुभयो उहाँहरू? पक्कै पनि धेरै फिल्मको प्रिमियरमा हिरोइनहरू अलिकति ढिलो नै आउने गर्नुहुन्छ, पक्कै पनि लेडिज भएको कारण मेकअप सेकअपमा टाइम लाग्छ, श्रृङ्गारमा टाइम लाग्छ। तर आज यहाँ के कारणले टाइम लाग्यो म सोध्नेवाला छु, चासो छ। सारीमा हुनुहुन्छ उपासना सिंह ठकुरी र अन्य ब्ल्याक सुटमा हुनुहुन्छ रिस्मा गुरुङ। रिस्माजी आजै मात्र पोखराबाट काठमाडौँ आइपुग्नु भएको प्रिमियर सोको लागि। र यता एलिसा राईको यो दृश्य म देखाउन चाहन्छु। लुट भन्ने लुट टूमा चाहिँ उहाँले देखाएको त्यो आइटम डान्सले चाहिँ उहाँलाई रातारात स्टार बनायो र पछिल्लो समय म्युजिक भिडियोको क्षेत्रमा चाहिँ उहाँले निकै ठुलो नाम कमाउनु भएको छ र धेरै हिरोइनहरूले पनि गर्नुहुन्छ। विशेष गरी यो फिल्मको हिरोइन उपासना सिंहजीले पनि भन्नुहुन्छ एलिसा राईको जस्तो डान्स गर्न पाए कति मजा आउँथ्यो होला भनेर उहाँले पनि भन्नुभएको छ विभिन्न इन्टरभ्यूमा। र हामी यो सेमी लाइभमा छौँ, कबड्डी कबड्डी 3 को प्रिमियर सोको सेमी लाइभमा छौँ र केही बेरमै अब यो फिल्मको प्रिमियर सो हुनेछ र त्यस पश्चात यो फिल्मले कुन लेभलको रिभ्यू पाउनेछ हामी त्यो रिभ्यू लिएर पनि आउनेछौँ। र अबको केही मिनटमै दयाङ राई काजी सहित धनकाजीसँग यो फिल्मका हिरोइनहरूको अब भेटघाट हुँदैछ र देख्न सक्नुहुन्छ दयाजीले चाहिँ आज एलिसाजीलाई चाहिँ हात दिनुभएको छ र देख्न सक्नुहुन्छ तपाईँले कबड्डीका मैया र काजीको मिलन। हामीले यस अगाडि मिलन भएको दृश्य, एक्सक्लुसिभ दृश्य देखाइसकेको छौँ भने यो प्रिमियर सोको माहौलमा यसरी देख्न सक्नुहुन्छ तपाईँले। र दुई सोल्टिनीको बिचमा दयाजीको उपस्थिति देखिएको छ। र हाम्रो लुनिबा तुलाधारसँग पनि म कुरा गर्न चाहन्छु। अघि मैले कुरा गर्न पाइनँ त्यहाँनिर न्युजीको कारणले गर्दाखेरि। कपाल रङ्ग्याउनु भएछ होइन,
यो हजुर, भोलिदेखि कबड्डी पनि रिलिज हुँदैछ अनि मेरो नाटक पनि प्रिमियर हुँदैछ, नाइट मदर, कौशी थिएटर। त्यसैको लागि क्यारेक्टर हो, 66 इयर्स ओल्ड मदर खेल्दैछु।
र उहाँको छोरी पनि आइपुग्नु भएको छ।
ओ मेरो छोरी।
हाई, नमस्ते दाई, नमस्ते।
कतिको ढुकढुक भइरहेछ मन यहाँको?
छैन, मेरो त ठिकै हजुर, एक्साइटेड।
त्यस्तो छैन? किन त्यस्तो नभएको होला?
म चाहिँ एकदमै एक्साइटेड छु हाम्रो मुभी लिएर।
आज साडी नै रोज्नु पनि प्रिमियर सोको लागि किन होला? प्रायः जसो गाउनहरू बढी युज गरिन्छ होइन, तपाईँले साडी नै रोज्नुको कारण मम्मीको सिफारिस थियो या तपाईँको पर्सनल केही थियो?
किनभने हामी हाम्रो नेपाली कल्चर हो होइन, हाम्रो नेपाली कल्चरमा लाउनु पर्ने अटायर हो, त्यसैले मलाई यसमै राम्रो फिल हुन्छ अनि त्यसैले लागेको।
उहाँले साडी लाउनु भएको छ नि, अलिकति उहाँको रिभ्यू गरिदिनु कस्तो देखाएको छ?
म त अघि नै भनिसकेँ, एकदम राम्रो देखेको छ, खुलिएको छ भनेर भनौँ न। हजुर,
आज तपाईँ उहाँको घर पनि जानुभयो होइन, परिवारसँग पनि भेटघाट गर्नुभयो, फ्यामिलीको मेम्बरहरू पनि यहाँ आउनु भएको होला होइन, कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ कबड्डी कबड्डी 3लाई लिएर?
हेरिसक्नु भएको छैन, त्यो कारणले अहिलेसम्म प्रतिक्रिया त पाएको छैन होइन। आज हेरेपछि सोध्छु म आफै। हजुर,
धेरै धेरै धन्यवाद।
welcome.
Thank you दाई, thank you, नमस्ते।
र यो प्रिमियर सोको माहौल चाहिँ अलिकति लेट भएको छ र हामीले छोड्यौँ र केही कुराकानीहरू छ भने फेरि पनि हामी लिएर आउनेछौँ। यो माहौलमा म तपाईँलाई देखाउन चाहन्छु अलिकति। र यो क्लोजिङ छ, अब केही बेरमै यो फिल्मको प्रिमियर सो सुरु हुँदैछ र यस पश्चात अर्को रिपोर्टमा हामी लिएर आउनेछौँ यो फिल्मको सेलिब्रिटी रिभ्यू, अर्थात् फिल्म हेरिसकेपछि सेलिब्रिटीले के कस्तो प्रतिक्रिया दिनुहुन्छ। सम्भवतः दुधको दुध पानीको पानी प्रतिक्रिया आउने अपेक्षा हामीले लिएका छौँ र भोलिबाट यो फिल्मले नेपाली बक्स अफिसमा अर्को किसिमको रेकर्ड कायम गरोस् भन्ने अपेक्षा हामीले राखेका छौँ। यदि यो फिल्मले कबड्डी 1को जस्तो रेस्पोन्स पाइदियो भने लगभग 20-21 करोडको सम्मको व्यापार गर्न सक्छ कि भन्ने किसिमको फोरकास्ट पनि अहिले विभिन्न मेकरहरूले गरिराख्नु भएको छ। होप त्यो सपना, त्यो चाहना पुरा होस् सबैको। कबड्डी टिमलाई अल the very best.